विगत 6 वर्षदेखि तपाईँ त पीडामा हुनुहुँदो रहेछ होइन?
हजुर हजुर सर।
श्रीमती जीवनसङ्गिनी त हुनुहुन्छ होला साथमै?
साथमै छ। ऊ नि सुगर र प्रेसर भएर टाउको दुख्यो भन्छ, कहिले के भन्छ, कहिले के भन्छ।
ए, सन्तानको नाममा त्यही एकजना छोरो हुनुहुन्थ्यो, त्यो पनि गायब हुनुभयो।
घरमा आउँदैन अनि केही पनि थाहै छैन।
समस्या चाहिँ के थियो? तपाईँले घर बेचेकै कारण थियो, तपाईँको बिरामी नै थियो कि?
म धेरै नै अशक्त भयो, मलाई होस होस केही पनि थिएन, त्यतिखेरै छोडेर हिँड्यो। म बाँचेपछि मेरो आत्माले त उहाँहरूलाई मलाई जस्तो रोग नलागोस्, उहाँहरूलाई सुख शान्ति राम्रो होस्, यस्तो मलाई जस्तो पीडा नपरोस् होइन।
ओहो। ओहो ओहो।
यहाँहरू हजुरहरू मिडियाहरू हजुर बाहिर बस्ने दिदी बहिनी आमा बुवा दाजुभाइ।
नेपाली गीत संगीत र स्रष्टा अनि ती भित्रका अनेकौं नालीबेली अब एकै ठाउँमा। अनलाइन sangeetsarovar.com। एकचोटि त हेर्नुहोस् sangeetsarovar.com .com।
सफलतामा पाएको लाखौँ बधाईभन्दा दुःखमा पाएको सानो सानो सहयोग पनि मोतीभन्दा अनमोल हुन्छ। नमस्कार, म तपाईँकै हर पलको सहयात्री अजय अलङ्कार उपस्थित छु। दर्शकहरू, महाकुलुङ टेलिभिजनको स्क्रिन मार्फत र विभिन्न मिडिया मार्फत विश्वभरबाट यतिखेर हामीलाई हेरिराख्नु भएको छ। यतिखेर यहाँहरूको माझमा अत्यन्तै दर्दनाक अवस्थाका, अत्यन्तै कहाली लाग्दो एउटा भनौँ, यसरी भनौँ, साँच्चीकै एउटा उहाँभित्र थुप्रै दुखान्त छन् र थोरै सुखान्त छन्। विगत 6 वर्षदेखि उहाँको दुईवटै किडनी ड्यामेज भएको छ, उहाँको दुईवटै किडनीले काम गरिरहेको छैन। जो व्यक्ति हुनुहुन्छ 57 वर्षीय एक बहादुर श्रेष्ठजी हुनुहुन्छ, इन्द्रवती गाउँपालिका वडा नम्बर 9 सिन्धुपाल्चोकका हुनुहुन्छ भने विगत 6 वर्षदेखि उहाँ समस्यामा हुनुहुन्छ, पीडामा हुनुहुन्छ भने अहिले हालसालै चाहिँ भक्तपुर मानव अङ्ग प्रत्यारोपण केन्द्रमा उहाँले डायलिसिस गर्दै आइराख्नु भएको छ भने त्यहाँको डाक्टरको भनाइअनुसार चाहिँ नेपालमै उपचार सम्भव छ, तर 17 लाखको हाराहारीमा, नेपाली रुपैयाँ 17 लाखको हाराहारीमा पैसा चाहिँ जम्मा गर्नुपर्ने भन्ने कुरा डाक्टरले भन्नुभएको छ। जसले गर्दाखेरि उहाँ 17 लाख एक किसिमले हेर्दाखेरि धेरै ठुलो रकम त होइन, तर पनि 17 लाखको एउटा अभावमा जीवन र मरणको दोसाँधमा यतिखेर छटपटिराख्नुभएका एकजना व्यक्तित्व जो 57 वर्षीय एक बहादुरज्यूको जीवन कहानीलाई, कहाली लाग्दो जीवनलाई यहाँहरूको माझमा हामी उजागर गर्न लागिरहेका छौँ। दर्शक महानुभावहरू, म यहाँहरूलाई सुरुमै आग्रह गर्न चाहन्छु, दर्शक महानुभावहरू, कति दुःखलाग्दो, कति दर्दनाक अवस्थाका, कति कहाली लाग्दो भिडियो मात्र लिएर आउनुहुन्छ अजय अलङ्कारले नभनिदिनु होला। कृपया तपाईँ हामी 84,00,999 जुनी मध्येको एउटा सर्वश्रेष्ठ प्राणी, जसले गर्दाखेरि तपाईँ हामीमा माया, सद्भाव, करुणा, स्नेह, प्रेम हुनुपर्छ। एक व्यक्ति पीडामा हुँदाखेरि अर्को व्यक्तिले साथ सहयोग गर्नु नै हाम्रो मानवीय कर्तव्य हो। जसले गर्दाखेरि तपाईँ हामी साँच्चीकै कतिपय आम मानिसहरू, तपाईँ हामी त त्यस्ता ठाउँमा गएर भेटी चढाउँछौँ, ती निर्जीव ढुङ्गाहरूमा गएर शिर ठोकाउँदै हिँड्छौँ। तपाईँ हामी त्यो ठाउँमा गएर शिर ठोकाएर हिँड्दाखेरि, आफ्नो भेटी चढाएर हिँड्दाखेरि आत्मसन्तुष्ट हुन बाहेक अरू केही पनि हामीलाई महसुस हुँदैन, केही पनि पाउँदैनौँ। तर यस्ता जो असहायमा छन्, पीडामा छन्, चोटहरूमा छन्, यसरी भनौँ उहाँको घाउ आलै छ, चहराइरहेका छन्, यस्ता व्यक्तिहरूलाई साँच्चीकै ती भेटीहरू हामीले चढाइयो भने उहाँको घाउमा कहीँ न कहीँ मलम लाग्ने थियो। जसले गर्दाखेरि तपाईँले ती चढाउने भेटीहरू साँच्चीकै मन्दिर गएर होइन, मस्जिद गएर होइन, ती निर्जीव ढुङ्गाहरूमा होइन, तपाईँले यस्ता व्यक्तिहरूको लागि खर्च गरिदिनुहोस्, चढाइदिनुहोस्, यही आग्रह गर्दछु। म सर्वप्रथम एक बहादुरज्यूलाई हार्दिकतापूर्वक स्वागत गर्न चाहन्छु। स्वागत छ यहाँलाई।
धन्यवाद सरहरू सबैलाई।
कस्तो छ अवस्था तपाईँलाई अहिले?
अब डायलिसिस गरेर आएको छु। डायलिसिस गरेर चाहिँ आयो भने अलिक ठिकै जस्तो हुन्छ, अनि त्यहाँबाट फेरि 2-4 घन्टापछि फेरि गाह्रो गाह्रो हुन्छ, अनि फेरि खानेकुरा खाइरहनुपर्छ, अलिअलि अलिअलि खाइरहनुपर्छ, अनि फेरि हप्ताको दुईचोटि डायलिसिस गर्नैपर्छ।
गाह्रो हुन्छ।
त्यति गर्दा पनि गाह्रो गाह्रो हुन्छ, कहिले त राति पनि दौडिनु पर्ने हुन्छ सर।
अह अह तपाईँ ठ्याक्कै 57 वर्ष पुग्नुभयो, छोराछोरी होला, बालबच्चा कतिजनाको फ्यामिली हुनुहुन्छ?
छोराहरू एउटा छ, छोराले मलाई बिरामी भएपछि छोडिदिएर हिँड्यो, अनि श्रीमती
यो छोरा आफूले जन्माएको छोरा, हुर्काएको छोराले पनि बिरामी अशक्त हुँदाखेरि तपाईँलाई छोडेर जानुभयो।
छोडेर हिँड्यो। अनि त्यहाँबाट कहाँ छ कहाँ थाहै छैन सर, आउँदैन, केही थाहै छैन सर।
कता विदेश जानुभयो, नेपालमै हुनुहुन्छ? ए, घरै आउनुहुन्न, फोन सम्पर्क पनि भएको छैन?
अनि त्यहाँ
कति वर्षको छोरो हुनुहुन्थ्यो?
20-21 वर्षको थियो।
ए, आफै कमाएर खान सक्ने हुनुहुँदो रहेछ।
त्यस्तै थियो। अनि पहिला घर नबेचेको बेलामा त घरमा थियो।
हजुर।
घर बेचेर घर नभएपछि चाहिँ अनि बिरामी भयो। मलाई त्यो डायलिसिस फेरि सिन्धुपाल्चोक अनि भक्तपुरमा पनि थियो एउटा।
घर चाहिँ तपाईँको सिन्धुपाल्चोकमा? ए, भक्तपुरमा पनि दुईतिरकै बेचिसक्नुभयो?
सक्यो।
तपाईँको उपचारकै लागि?
उपचारकै लागि सर।
विगत 6 वर्षदेखि तपाईँ त पीडामा हुनुहुँदो रहेछ होइन?
हजुर हजुर सर।
श्रीमती जीवनसङ्गिनी त हुनुहुन्छ होला साथमै?
साथमै छ। ऊ अनि सुगर र प्रेसर भएर टाउको दुख्यो भन्छ, कहिले के भन्छ, कहिले के भन्छ।
ए, सन्तानको नाममा त्यही एकजना छोरो हुनुहुन्थ्यो, त्यो पनि गायब हुनुभयो।
अनि घरमा आउँदैन अनि केही पनि थाहै छैन।
समस्या चाहिँ के थियो? तपाईँले घर बेचेकै कारण थियो, तपाईँको बिरामी नै थियो कि?
म धेरै नै अशक्त भयो, मलाई होस होस केही पनि थिएन, त्यतिखेरै छोडेर हिँडिदियो।
ए, केही नभनिकन यहाँ जान्छु त्यहाँ जान्छु के
थाहै छैन सर।
बिचमा अनि तपाईँले खोज्ने केही प्रयत्न पनि गर्नुभयो? तपाईँ आफै अशक्त हुनुहुन्छ।
खोजेको अब सोध्यो, अब आफन्त कहाँ कहीँ पनि छैन। अब यताउति केही पनि खबर पाइएन। अब म त त्यही डायलिसिसमा हिँड्दा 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 हैरान भइसक्यो। सुगरले घोच्दा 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 जिउै जम्मै लाटो भइसक्यो।
हजुर।
अनिखेर मलाई त दिमागले कामै गर्न छोडिसक्यो सर। अनि कहाँ के गर्ने, कसलाई के भन्ने, मलाई त अनि त्यस्तो भन्न बोल्न यताउति केही आउँदैन सर।
ए ए।
धेरै बोल्नु हुँदैन, धेरै हिँड्नु सक्दिनँ, धेरै खानुपिनु खानु जे पायो त्यही खानु पाइएन, खाना हुँदैन।
हजुर। अह।
अनि डाक्टर साहबहरूले जे जे भन्नुभएको छ त्यही त्यही खान्छु बस्छु। अब सक्दो हिँड्ने प्रयास गरेर चाहिँ मलाई अलि हल्का भएको छ, नत्र घरमा बस्यो भने गाह्रो हुन्छ।
अह।
अब यस्तो मासुहरू यस्तो पनि जे पायो त्यही खानु पाइएन। अनिखेर चियाहरू खानु हुँदैन, पानीहरू खानु हुँदैन।
अह।
अनि धेरै समस्या गरेर बसिरहेको छु। अब डायलिसिस दुईचोटि गर्दा पनि अब नपुग्ने भइसक्यो, झन् झन् गाह्रो झन् झन् गाह्रो भयो।
अह।
राति सुत्नै सक्दैन। अब दिउँसो अलि हल्का हुन्छ, राति भएपछि ढाड दुख्ने, त्यो के के दुख्यो के दुख्यो, टाउकोतिर दुख्ने, झुम्म हुने, रिँगाटा लागेको जस्तो हुने, आयो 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 गर्छु रातभरि। अनि 4 बजेपछि अलि हल्का हुन्छ, अनि उठेर हिँड्छु। यसो अलिअलि हल्का हिँडेपछि अलिअलि कम हुँदै जान्छ सर।
अह अह। अनि अहिले चाहिँ तपाईँ के कोठामा बसिराख्नु भएको छ अर्काको घरमा?
अनिखेर कोठा अरूको कोठामा म भाडा दिन सक्दैन। अनि साथीहरू यस्तै किडनी बिरामी साथीहरू छ, अनि उनीहरू कहाँ हल्का फुल्का खाने बस्ने उताउतै मिलाउँछु बस्छु।
हजुर। सिन्धुपाल्चोकमै कि भक्तपुर?
होइन, भक्तपुरतिरै डायलिसिस गरिरहनु पर्छ, त्यही भएर।
भक्तपुरमा बसिराख्नु भएको छ। छोराले ठ्याक्कै तपाईँलाई छोडेर जानुभएको चाहिँ कति वर्ष भयो? तपाईँ किडनी तपाईँको ड्यामेज भएको त 6 वर्ष पुगिसक्यो रहेछ।
6 वर्ष भयो। त्यही एक वर्ष चाहिँ डायलिसिसमा बस्नु थालेपछि हिँडिहाल्यो छैन।
अहिले एक कल फोन सम्पर्क पनि गर्नुहुन्न?
केही पनि छैन सर, केही पनि छैन, हेर्दैन।
अह।
अनिखेर म आफैले अनिखेर पैसा पुगेन, चेक गर्नु रगत हाल्नुपर्छ। अब अस्ति पनि रगत बल्ल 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 सरसापट गरेर यताउति गरेर 2 पाउन्ड रगत किनेर राखेको, प्रेसर हाई भएर हाल्नु पाएन। प्रेसरको औषधि खायो भने अनि उता स्वयम्भूमा बस्नु गएको, पैसै उठेन।
ए ए।
अनि त्यहाँबाट फेरि हिजो गएको, हिजो अनि 300-400 भएको थियो।
अह।
अब
स्वयम्भूमा सडकमा रोडहरूमा गएर तपाईँ उठाउनुहुन्छ, माग्नुहुन्छ?
हजुर हजुर हजुर, त्यहाँ मागेर बसेको, पुलिसले समाएर बस्नै दिँदैन। अस्ति 2-3 चोटि लग्यो।
ए, त्यहाँ के स्वयम्भूमै?
हजुर, नबस भन्छन्।
त्यो सडकको पेटीमा छेउमा बस्दा पनि दिएन?
त्यो भवन पाउ छेउमा बसेर माग्ने गरेको थियो।
तपाईँले त्यो जुन हस्पिटलबाट चाहिँ भेरिफाई गरेको होइन, तपाईँको किडनी दुइटैले काम गरिरहेको छैन भन्ने कुरा जुन भेरिफाई गरेको छ नि होइन, त्यो देखाउनु भएन?
हजुर हजुर, त्यो सबै छ मसँग।
त्यो तपाईँको साथ तपाईँले त्यो पुलिसलाई देखाउनु भएन?
देखायो, त्यो सबै देखायो। देखाएर चाहिँ बिरामी रहेछ,
देखाउँदा के भन्नुभयो? नबस्नु नै भन्नुभयो?
बिरामी रहेछ, अब बुढो मान्छे रहेछ, बिरामी, अब धेरै चाहिँ नबस्नु, कहिलेकाहीँ बस्नु भन्छ, कहिले कहिले बस्दै नबस भन्छ।
ए ए, भनेपछि तपाईँको माग्ने चाहिँ कता स्वयम्भू एरिया अनि कता कता?
त्यो अन्त कहीँ पनि जाँदैन सर, मात्रै त्यहीँ मात्रै, त्यही पनि त्यहाँको
स्वयम्भू मात्रै जानुहुन्छ। अनि वाइफले चाहिँ के बिरामी पनि छ भन्नुभयो कि अरू गृहिणीको काम बाहेक अरू केही काम गर्न सक्नुहुन्छ कि के गर्नु?
केही पनि काम गर्दैन, त्यही बस्ने, त्यही मलाई डोर्याएर हिँड्ने, त्यति नै हो।
अनि तपाईँलाई त बुवा एउटा आफ्नो चोट छ, पीडा छ होइन, पीडामाथि चोट, चोटमाथि पनि घाउ, घाउमाथि पनि नुन खुर्सानी छरे जस्तै तपाईँको जुन सन्तानको रूपमा एकजना छोरा होइन, सन्तानको नाममा हुनुहुन्थ्यो, उहाँले पनि छोडेर गइसके पछाडि त निकै पीडामा हुनुहुँदो रहेछ।
हजुर सर। हजुर हजुर, धेरै दुःख छ सर मलाई त। अब कति
के भन्नुहुन्छ त यो हाम्रो विभिन्न मिडिया मार्फत अहिले यतिखेर हामी चाहिँ प्रस्तुति भइरहेका छौँ होइन, यतिखेर तपाईँको छोराले यतै कतै पृथ्वी त गोलो छ होइन, हाम्रो चाहिँ विश्वभरिबाट चाहिँ हामीलाई हेरिराख्नु भएको छ हाम्रो प्रिय दर्शक महानुभावहरूले होइन।
हजुर हजुर सर।
तपाईँको छोराले पनि यतिखेर हामीलाई हेरिराख्नु भएको छ भने के सन्देश दिन चाहनुहुन्छ त?
अब हामीलाई त के, अब हामीले जन्म दिएको छोराहरू हो, अब आएर हामीलाई यसो हेर्नु, सकेसम्म कामसाम गर्नु, नचाहिने काम नगर्नु, नचाहिने बाटोमा नहिँड्नु। काम दुःख भनेको मान्छेलाई पर्छ, दुःख सुख गरेर भए नि जीवन गुजारा चलाउनु भन्ने हाम्रो काम त्यही नै हो। अब उनीहरू त्यसो भन्दाखेरि बाहिर हिँड्छ भने त अब भन्नु के छ र, हामीले त नबिग्रियोस्, जहाँ रक्सी नखाऊ, जुवा तास नखेल।
के गर्नुहुन्थ्यो तपाईँको छोराले? 20 वर्ष पुगिसकेको रहेछ उमेर पुगिसकेको छोरा, पढ्नुहुन्थ्यो कि जब गर्नुहुन्थ्यो?
हाम्रो पहिला यस्तो मेरो टेलिभिजन बनाउने पसल थियो बालाजुमा।
हजुर।
त्यो पसल हुँदा चाहिँ अलिअलि मलाई सघाउपघाउ काम गर्थ्यो।
हजुर।
पछि चाहिँ अनि छोडेर हिँड्यो, पसल छोडिदिइहालेँ मैले।
हजुर।
मैले बालाजुमा पसल चाहिँ धेरै वर्ष गरेँ।
तपाईँको मनोविज्ञान चाहिँ के छ त? तपाईँको साइकोलोजी चाहिँ छोराले के कारणले चाहिँ ठ्याक्कै हिँड्यो होला? चाहिँ बुवा अशक्त भएर हो या घरको सारा सम्पत्ति सकिएर बुवाको उपचारमा सकिसके पछाडि अब यो घरमा बस्नुको औचित्य छैन भनेर हिँड्यो, या अलिकति सुस्त मनस्थिति भनौँ न होइन, अलिकति दिमाग होस उडाइसके पछाडि हिँड्यो होइन, त्यस्तो पनि हुनसक्छ नि त मान्छेको बाध्यताहरू होइन?
होइन, त्यस्तो होइन, अब घरको सम्पत्ति सबै सिद्धिएपछि कसले हेर्छ र, सम्पत्ति छैन, घर पनि छैन भने छोड्यो हिँड्यो, त्यही हो।
हजुर। सम्पत्तिकै लोभमा 20 वर्षसम्म तपाईँसँग बसिरहनु भएको थियो भनौँ।
बसिरहेको थियो होला, अब त्यति पनि नभएपछि अब गयो, छैन। अनि त्यस कारणले अब हजुरहरूलाई यसो दुःख दिनलाई मैले यो प्रयास गरेको छु। अब आमा बुवा, दाजुभाइ, दिदीबहिनी, सर मिस जो जहाँ भए नि देश विदेश यहाँ नेपाल जहाँ भए पनि हजुरहरूले सहयोग गरेर मलाई बाँच्नलाई मलाई धेरै रहर छ।
बाँच्न चाहनुहुन्छ तपाईँ?
मलाई त्यो बुढीको सुगर प्रेसरको पिरले पनि मलाई मरेर गयो भने त उसलाई हेर्ने मान्छे हुँदैन।
अह।
त्यही पिरले नि मलाई अब डायलिसिस मात्रै कति गर्नु, अब किडनी फेर हामी अलिअलि डिस्काउन्ट दिन्छु, राम्रो हुन्छ भन्ने कुरो डाक्टर साहबहरूले गरेको रहेछ। अनि त्यही भएर हजुरहरूलाई यसो दुःख दिन आएको सर।
अह। किडनी दिने मान्छे पाइयो भने चाहिँ लगभग नेपाली रुपियाँ 17 लाख रुपियाँमा चाहिँ नेपालमै ट्रिटमेन्ट हुन्छ भन्ने कुरा पनि डाक्टरले भन्नुभएको रहेछ होइन?
हजुर, किडनी दिने मान्छे भएको छ मेरो,
ए, किडनी दिने मान्छे चाहिँ पाइसक्नु भएको छ।
पाइसकेको छु।
डक्टरी चार्ज उपचार खर्चको लागि जम्मा जम्मी लगभगमा 17 लाख चाहिँ जम्मा गर्न बाँकी छ होइन?
हजुर, बाँकी छ हजुर सर, त्यो भएर।
प्रिय दर्शक महानुभावहरू, यतिखेर हामी भाव विह्वल भएका छौँ। साँच्चीकै आफ्नो सन्तान भनेको त मुटुको टुक्रा भनिन्छ। मुटुलाई अलग्याएर एकचोटि तपाईँ कल्पना गर्नुहोस्, आँखा चिम्म गर्नुहोस्, तपाईँ बाँच्न सक्नुहुन्छ? पक्कै पनि तपाईँ हामी बाँच्नलाई पनि श्वास प्रश्वास चाहिन्छ, ढुकढुकी चल्नुपर्छ, रक्त सञ्चार हुनुपर्छ। त्यस्तै हाम्रो मुटुलाई अलग्याएर त हामी कल्पना समेत गर्न सक्दैनौँ। त्यस्ता आफ्नो मुटु अलग्गिँदाखेरि 57 वर्षीय बुवालाई कस्तो बिचल्ली भएको होला। उहाँको ठाउँमा एकचोटि तपाईँ उभिएर साँच्चीकै हेर्नुहोस्, उहाँको पीडालाई आफ्नै पीडा महसुस गरेर तपाईँ एकचोटि उभिनुहोस्। तपाईँले पनि अनुरोध गर्ने शब्द, तपाईँले पनि आग्रह गर्ने शब्द यति नै हो, म बाँच्न चाहन्छु, मलाई बचाइदिनुहोस्। 17 लाख रुपियाँ कुनै पनि त्यस्तो ठुलो रकम पनि होइन। त्यस्ता साँच्चीकै धनाढ्य व्यक्तित्वहरू पनि हामी माझ हुनुहुन्छ, मनकार्य व्यक्तित्वहरू पनि हामी माझ हुनुहुन्छ। सारा 3 करोड नेपाली लगभगमा हामी छौँ। सारा 3 करोड नेपालीहरूले उहाँको छोराले त छोडेर गयो गयो, त्यो विषयलाई हामी उजागर त्यति नगरौँ। तर तपाईँ हामी सारा दिलदार नेपाली मानवहरू 3 करोडका हाराहारीमा छौँ। 3 करोडजनाले एक एक रुपियाँ मात्रै उहाँको लागि कन्ट्रिब्युट गर्ने हो भने दर्शक मानवहरू 3 करोड रुपियाँ साँच्चीकै जम्मा हुने थियो। तर उहाँलाई जम्मा जम्मी आवश्यक रकम भनेको 17 लाख रुपियाँ मात्रै हो। 17 लाखको अभावमा साँच्चीकै उहाँ जीवन र मरणको दुसाधमा हुनुहुन्छ, अहिले दुविधामा हुनुहुन्छ। उहाँ बाँच्न चाहनुहुन्छ तर 17 लाखको अभावमा भोलिको दिनमा उहाँले यो धरतीलाई त्याग्ने, यो धरतीलाई छोडेर जाने अवस्था पनि आउन सक्छ। जसले गर्दाखेरि यो मौका तपाईँ हामीलाई छ। साँच्चीकै एक एक रुपियाँ किन नहोस् तपाईँले कन्ट्रिब्युट गरिदिनुहोस्। म एकदमै दिल खोलेर यहाँलाई आग्रह गर्न चाहन्छु। र जुन यहाँको छोराको नाम के भन्नुभयो?
छोराको नाउँ नवराज श्रेष्ठ।
नवराज।
हजुर।
ओके, नवराजजी, तपाईँलाई पनि एकदमै म हार्दिकतापूर्वक आग्रह गर्न चाहन्छु। तपाईँले हामीलाई यतिखेर तपाईँको बुवासँगको यो अन्तसंवादलाई हेरिराख्नु भएको छ भने तपाईँ साँच्चीकै एउटा सर्वश्रेष्ठ प्राणीभित्र तपाईँ पनि पर्नुहुन्छ। तपाईँ हामी एउटा सचेत नागरिकको हिसाबले पनि आफ्नो बुवा आमालाई बुढेसकालको एउटा सहारा भनेर कति तपाईँलाई जन्माएको बेला एकचोटि तपाईँ कल्पना गर्नुहोस्, तपाईँ जन्माएको बेला बुवा आमाले साँच्चीकै निमुठेर मारिदिएको भए, आमाले गर्भमै पनि धोइदिएको भए तपाईँको अवस्था के हुन्थ्यो होला? यो रङ्गिन दुनियाँ तपाईँले देख्न सक्नुहुन्थ्यो? तपाईँले पक्कै पनि बिल्कुलै देख्न सक्नुहुने थियो। जसले गर्दाखेरि आज तपाईँको आमाले 10 धारा दुध चुहाउनु भएको, 9-9 महिना गर्भमा बोकेर ती कष्ट सहेका साँच्चीकै ती कहाली लाग्दा दर्दनाक दुःखहरू तपाईँले बिर्सनु भएको छ। तपाईँ आफ्नो जिम्मेवारीबाट भाग्नुभएको छ, टाढिनु भएको छ। तपाईँ जुनसुकै ठाउँमा, विश्वको जुनसुकै कुनामा जानुहोस्, तपाईँले सुख मिल्दैन। सबैभन्दा ठुलो भगवान भनेको तपाईँ हाम्रो बुवा आमा हो। बुवा आमाभन्दा माथिको भगवान केही पनि हुन सक्दैन। जसले गर्दाखेरि तपाईँले आफ्नो बुवालाई एकचोटि सम्झनुहोस्, आमालाई सम्झनुहोस् र फर्केर घर आइदिनुहोस्। सक्नुहुन्छ? यतिखेर म आग्रह गर्न चाहन्छु, तपाईँको आफ्नै रगत हो, किडनी दिनुहोस्। अनि सक्नुहुन्छ, 20 वर्षको उमेर भनेको सानोतिनो उमेर पनि होइन। तपाईँ कमाउनुहोस्, 10 महिना, 20 महिना, 10 वर्ष, 20 वर्ष, तपाईँले 17 लाख सानो रकम हो, तपाईँले कमाउन सक्नुहुन्छ। बुवाको ट्रिटमेन्ट गर्नुहोस्, यही आग्रह गर्न चाहन्छु। तपाईँप्रति कुनै पनि मेरो टिका टिप्पणी होइन, तर पनि एउटा छोराले निभाउनु पर्ने कर्तव्य, एउटा नागरिकले निभाउनु पर्ने कर्तव्य साँच्चीकै त्यो कर्तव्यदेखि, त्यो दायित्वदेखि तपाईँ भागिराख्नु भएको छ। तपाईँ भाग्नुहोला, तपाईँ बुवाले नदेख्ने ठाउँमा जानुहोला, तर तपाईँलाई साँच्चीकै माथिबाट भगवान्ले तपाईँलाई हेरिराख्नु भएको छ। तपाईँले जिन्दगीमा यसरी नै तपाईँ भाग्नुभयो भने कहिले पनि सुख मिल्दैन, म यति भन्न चाहन्छु। जस्तो अब हाम्रो प्रिय दर्शकहरूले त तपाईँलाई पक्कै पनि तपाईँको पीडामा जति सक्नुहुन्छ त्यति सहयोग गर्नुहोला।
हजुर
कतिपयले चाहिँ अब आर्थिक रूपले, भौतिक रूपले, हरेक रूपले होइन सहयोग गर्नुहोला।
हजुर
जसरी हामी हाम्रो निजी क्यामेराहरू तेर्स्याएर आफ्ना यी आवाजहरू तपाईँको लागि हामीले खर्च गरिरहेका छौँ होइन, यही नै हाम्रो तर्फबाट सहयोग हुन्छ भने अरू अरू हरेक सेक्टरबाट हरेक विभिन्न तरिकाले चाहिँ हाम्रो दर्शकहरूले चाहिँ सहयोग गर्नुहोला।
हजुर सर, हजुर सर,
जस्तो तपाईँले किडनी दिने मान्छे पनि पाइसक्नु भएको छ, मात्रै तपाईँलाई 17 लाखको अभाव छ होइन?
पाइसकेँ अभाव छ सर। हजुर सर।
के भन्नुहुन्छ त हाम्रो प्रिय दर्शकहरू देशमा पनि हुनुहुन्छ, विदेशमा हुनुहुन्छ, गाउँ सहर जताततै छरेर बस्नुभएको छ, एकदमै दिलदार व्यक्तित्वहरू हुनुहुन्छ, के भन्नुहुन्छ, के आग्रह गर्न चाहनुहुन्छ तपाईँ?
अब म त मलाई 1 रुपियाँ 2 रुपियाँ 5, 10 जतिसुकै सहयोग गर्नुभए पनि म मेरो जीवन बचाउनु भएको नै हुन्छ उहाँहरूले दिएको पैसाले। म बाँचेपछि मेरो आत्माले त उहाँहरूलाई मलाई जस्तो रोग नलागोस्, उहाँहरूलाई सुख शान्ति राम्रो होस्, यस्तो मलाई जस्तो पीडा नपरोस् होइन।
ओहो। ओहो, ओहो।
यहाँहरू हजुरहरू मिडियाहरू हजुर बाहिर बस्ने दिदी बहिनी आमा बुवा दाजुभाइ इष्टमित्र सर मिस जो भए तापनि उहाँहरूलाई मलाई जस्तो पीडा नपरोस्, भगवान्ले राम्रोसँग उहाँहरूलाई साथ दियोस्, जे आँटेको काम पुगोस्,
हजुर, हजुर। हजुर।
केसभरि आइहोस्, मनले चिताएको पुगोस्, पीडा भनेको कहिले नपरोस्।
हजुर। ओहो, ओहो।
हामी जस्तोलाई सहयोग गरेर उहाँहरूले पुण्यको काम गरेरै उहाँहरूलाई पुगोस्, धेरै होस्।
पुण्यको काम गरोस् होइन? जस्तो बुवा अब कस्तो हुन्छ भने पीडा होइन, चोटहरू पर्दाखेरि मलाई मात्रै हो कि के हो, यो दैव पनि कति निष्ठुरी होइन, कुन जन्मको पापको फल भोगाउँदैछु मलाई जस्तो फिल हुन्छ आफूलाई होइन।
हजुर हजुर सर, त्यो त हुन्छ सर।
अब यस्तो अवस्थामा मलाई एक किसिमको किडनीले नै साथ दिएको छैन होइन, दुइटै किडनीले मेरो साथ छोडिसकेको छ।
हजुर हजुर
त्यहीमाथि आफूले बुढेसकालको एउटा लाठी, बुढेसकालको सहारा भनेर जुन सन्तानलाई चाहिँ जन्माइयो, हुर्काइयो, बढाइयो, पढाइयो यहाँसम्म होइन, 20औँ वर्षको पुर्याइयो, तर पनि यो अवस्थामा बुढेसकालमा आफूलाई अशक्त भएको बेला हेर्छ कि भन्ने जुन आश थियो त्यो आश पनि मरेर गएको छ।
हजुर हजुर सर, हजुर मऱ्यो।
कहाँ गएको छ, बाँचेको छ या मरेको छ या जिउँदैछ होइन, कुन दुनियाँमा पुगेको छ तपाईँलाई अत्तोपत्तो छैन होइन।
हजुर छैन छैन सर,
अनि कहिलेकाहीँ तपाईँलाई लाग्छ यो जिन्दगी बाँच्नुको पनि अर्थ रहेनछ। कहिलेकाहीँ त अब रोगले पनि यत्रो ग्रसित भई बनाइसक्यो, किडनीले पनि साथ छोडिसक्यो, छोराले पनि साथ छोडिसक्यो, आफ्नो वाइफ होइन, एउटा जीवनसङ्गिनी पनि बिरामी हुनुहुन्छ, बिरामी अवस्थामा कहिलेकाहीँ त यो धरतीलाई छाडेर जानुपर्छ होला जस्तो कहिलेकाहीँ फिल हुन्छ तपाईँलाई?
त्यस्तो चाहिँ हुँदैन सर। त्यस्तो चाहिँ कतिखेर हुन्छ भने मान्छेले अलि हेला गर्छ कि किडनी बिरामी भनेर अलिकति कहिलेकाहीँ मागेर बस्दा पनि अलिकति हेला गर्छ, कसैले अलि हेला गरेर कुरा गर्यो भने
हजुर, हजुर। के भन्नुहुन्छ तपाईँले मागेर बस्नुहुन्छ हात यसो चाहिँ थापेर बस्दाखेरि?
थापेर बस्ने, चुप लाएर बस्ने, दिए दिन्छ, नदिए कसैलाई नि म ल्याऊ भनेर भन्दैन नि, दिएको मात्रै लिन्छु, नदिएको
कसरी माग्नुहुन्छ त तपाईँको शैली कस्तो छ एकचोटि हाम्रो दर्शक।
त्यो स्पिकर बजाउने छ अनि छ मसँग पेनड्राइभ बजाएर राख्ने छ, अनि ब्यानरमा लेखेको पनि छ,
ए स्पिकर रेकर्ड गरिसकेको। अनि त्यो तपाईँको प्रमाणहरू गोजीमा गोजीमा बोकिराख्नुहुन्छ?
त्यो कागज पनि छ, बोकिरहेको छ, त्यो सिफारिस बाहिर यसो देखाएर राख्छु।
एक दिनमा कति जति मागेर चाहिँ तपाईँले माग्न सफल हुनुभएको छ त्यो सबभन्दा टप, सबभन्दा बढी कमाउनु भएको चाहिँ, माग्नु भएको चाहिँ?
मेला मेलामा चाहिँ अस्ति त्यो माग्नेहरू नहटाएको बेलामा चाहिँ मेलाको दिनमा चाहिँ 4000 3000 हुन्थ्यो एक दिनमै हुन्थ्यो।
एक दिनमै स्वयम्भूमा?
त्यो मेलाको दिनमा चाहिँ हुन्थ्यो, अरू दिन चाहिँ 300-400 500 600 त्यस्तो हुन्थ्यो।
ए 100 त कट्छ।
हजुर, त्यस्तो हुन्थ्यो। अरू अहिले चाहिँ अब त्यो माग्ने बस्न नदिएपछि अब हुँदैन, अहिले दिँदैन, पैसै दिँदैन पनि मान्छेमै।
भनेपछि त्यो मागेकोले त तपाईँको रोजीरोटी बिहान र बेलुकाको छाक टार्नलाई मात्रै पुग्ने रहेछ होइन?
छाक टार्नु भन्दा नि म खानामा त्यो खर्च गर्दिनँ, औषधि र रगत हाल्नमै जम्मा गरेर राख्छु म त सर।
औषधिमा। ए भनेपछि तपाईँको अहिले ट्रिटमेन्ट डायलासिस चाहिँ त्यसरी माग्नुहुन्छ स्वयम्भूमा गएर दिनभरि बिहानै जानुहुन्छ?
अनि बढी भयो भने बरु। हजुर, बिहान जान्छु, कहिलेकाहीँ जान्छु, हिजो गयो अब आज गएन,
आज यतै आउनु पर्ने भयो होइन?
यता आउनुपर्ने हो।
कति बजी बिहान पुग्नुहुन्छ?
बिहान 4 बजे हिँड्छु, 4:30 पुग्छु म, बिहानै जान्छु, बेलुका होइन, 10, 10:30मा फर्किन्छु।
ए बिहानै जानुभयो त। अनि त्यसपछि बेलुका फर्किनुहुन्छ? ए त्यसपछि घरमा खाना खानुहुन्छ?
हजुर, त्यहाँ त्यो पछि मान्छे नै हुँदैन त्यति।
ए बिहान चाहिँ यसो भगवान्को दर्शनमा आउनेहरूले दिने त हो होइन?
त्यति मात्रै हो सर, दिउँसो भएपछि हुँदैन त्यति।
भनेपछि जस्तो अब हाम्रो सम्बन्धित निकाय पनि छ, नेपाल सरकार पनि छ होइन?
हजुर सर।
उहाँहरूसँग सम्बन्धित निकायमा वडा कार्यालय, वडा पालिका, त्यस पछाडि गाउँपालिका होइन, विभिन्न तपाईँहरूको क्षेत्रतिर सरकार निकट चाहिँ सरकार सम्बद्ध चाहिँ विभिन्न गाउँपालिका नगरपालिकाहरूमा पनि जानुभएको छ?
त्यस्तोमा सिन्धुपाल्चोकमै त्यो गाउँपालिका अध्यक्ष नै भाइ, मेरो भाइ थियो, अनि उसलाई भनेको, अनि पहिला भक्तपुरमा घर हुँदाखेरि बसै सराई ल्याइहाल्यो, बसै सराई ल्याएपछि अनिखेर अब उनीहरूलाई भोट नआउने भएपछि त्यो बजेट हामीलाई दिएन,
ए तपाईँको भोट चाहिँ सिन्धुपाल्चोकमा परेन, भक्तपुरमा भोट दिनुपर्ने भयो?
त्यहाँ दिने गरेको थियो, अब त्यो आएको घर छैन।
हजुर। अनि अहिले चाहिँ भोट तपाईँले दिनु पऱ्यो भने कहाँ दिनु पाउनुहुन्छ?
अनि त्यो भक्तपुरमा चाहिँ छ लिस्ट, भोट लिस्ट छ।
भक्तपुरमा? भोट लिस्ट छ। ए भनेपछि त्यहाँको चाहिँ नेताहरूले होइन, सम्बन्धित निकायले चाहिँ भोटको नेम लिस्ट हेरेर तपाईँलाई जुन चाहिँ सरकारले दिनुपर्ने आफ्नो नागरिकलाई, नेपाली नागरिकलाई दिनुपर्ने सेवा सुविधाबाटै वञ्चित गराइदिनु भयो।
हजुर, वञ्चित गरायो, दिएन। अनि त्यहाँबाट हामी बालुवाटारमा पनि धेरैचोटि गयौँ। अब अध्यक्ष भक्तपुरको अध्यक्ष नै छ त्यो अस्पतालको, उहाँले लिएर हामीलाई गयो। त्यो प्रधानमन्त्री हुनुभन्दा अगाडि शेरबहादुर देउवाजीले हामीलाई महिनाको 5000 दिने किडनी बिरामीलाई भनेर घोषणा गर्नुभएको थियो।
हो हो।
अनि हामीले चाहिँ हुन्छ भनेर अनि हामी सबैजना गएर माला लगाएर स्वागत पनि गऱ्यौँ। पछि अनि गऱ्यौँ, अनि हामी गएर त्यसरी नै गऱ्यौँ।
ए सम्मान पनि गर्नुभयो।
अनि हामीलाई केपी ओलीले चाहिँ हामीलाई दिएन। हामी कतिचोटि गयौँ बालुवाटार, धर्ना बस्यौँ, कतिचोटि जुलुस गऱ्यौँ, कतिचोटि गयो 5000को लागि। अह, हामीलाई दिँदै दिँदैन, दिन्छु दिन्छु भन्छ, दिँदैन, दिन्छु दिँदैन। त्यो 5000 दियो भने नि, महिनाको 5000 दिए पनि हामीलाई अलिकति राहत हुन्थ्यो, त्यो पनि दिएन सर।
हो हो हो।
अब अहिले चाहिँ अनि किडनीकै ट्रान्सप्लान्ट गर्नु पाएदेखि अलिकति सन्चो पनि हुन्छ, यो डायलिसिसमा कति दौडिरहनु भनेर हजुरहरूलाई
हो हो। तपाईँको चाहना चाहिँ डायलासिस अब धेरै लङ टाइम भइसक्यो होइन, 6 वर्षदेखि, अब विगत 6 वर्षदेखि अहिलेसम्म डायलासिस गर्दा गर्दा बचिरहेको मान्छे होइन, किडनी एकैचोटि 17 लाख जम्मा भयो भने चाहिँ एक्सचेन्ज गरौँ भन्ने रहेछ होइन तपाईँको।
भइसक्यो। हजुर हजुर,
17 लाखमा अब त्यसरी मागेर ल्याएको केही बचत छ तपाईँको खल्तीमा?
त्यो बचत त छैन सर, अब त्यस्तो चाहिँ छैन।
एक दुई पैसा पनि छैन?
अब आफन्तहरूले अब ट्रान्सप्लान्ट गर्ने भयो भने अलिअलि हालिदिन्छु भन्नुभएको छ, अलिअलि जुटाउनु यताउति गरेर अनि हामी पनि अलिअलि हालिदिन्छु भन्नुभएको छ सर।
अह।
5-7 लाख रुपियाँ चाहिँ हालिदिन्छु भन्नुभएको छ।
भनेपछि तपाईँलाई आवश्यक चाहिँ 12-13 लाख भनौँ न होइन?
हजुर हजुर सर,
12-13 लाख जम्मा जुट्यो भने तपाईँको अवश्य किडनी ट्रान्सफर हुन्छ।
ट्रान्सप्लान्ट हुन्छ मलाई।
आफ्नै मिसेसले दिनुहुन्छ कि कसले दिने?
होइन, मेरो मिज्यू हुनुहुन्छ उहीँ सिन्धुपाल्चोकको घर छेउकै बच्चादेखिको।
हजुर।
अनि उहाँले चाहिँ उहाँको स्वास्थ्य चाहिँ एकदम ठिक छ। अनि उहाँले चाहिँ म तपाईँलाई त्यति चेक गरेको छैन, चेक गरे पनि राम्रै छ, दिन्छु भनिसकेको छ।
डक्टरसँग आएर चेक पनि गरिसक्नुभयो? राम्रै छ, दिन्छु भन्नुभएको छ।
मन्जुरी नाम दिएपछि हुन्छ, उहाँले मन्जुरी कागज गरिदिनुपर्छ।
अह अह। उहुँ,
मन्जुरी कागज गरिदिएपछि डाक्टरले स्वीकार दिनुहुन्छ, नत्र नाता भएन भने त दिँदैन, हाल्न मिल्दैन, कानुन लाग्छ, समूह छ।
अह। उहुँ, उहुँ, अह।
त्यो भएर अब उहाँले नाता प्रमाण यो मेरो यो नाता हो, म मन्जुरी भएर दिएको भनेपछि हुन्छ।
अह अह। तपाईँले केही प्रमाण बोक्नु भएको छ त्यो हस्पिटलले दिएको कागजातहरू केही?
आज त मैले ल्याएन, घरमा छोडेर आएँ, सबै छ।
ए ए ए, ठिकै छ।
म ल्याउनु भने म कुनै दिन ल्याइदिन्छु, हजुरलाई देखाउनु सक्छु।
हुन्छ, ठिक छ। त्यो चाहिँ हाम्रो प्रिय दर्शकहरूलाई हामी स्क्रिनमा राखिदिन्छौँ होइन, तपाईँको त्यो भयो भने अझ विश्वास हुन्छ होइन।
हुन्छ
अझ अब हुन त यति एज खाइसक्नु भएको तपाईँको पीडा होइन आफूले सेयर गरिराख्दाखेरि हाम्रो दर्शकहरूले पक्कै पनि तपाईँको मर्मलाई, तपाईँको भावनालाई बुझिराख्नु भएको छ होइन।
हुन्छ, छ, सबै छ। हजुर सर, हजुर सर,
अन्तिममा छौँ। अब यति धेरै मिडियाले तपाईँलाई यतिखेर सपोर्ट गरिराख्नु भएको छ होइन।
हजुर सर,
यो मिडिया मार्फत हेरिराख्नु पक्कै पनि हाम्रो दर्शकहरूले तपाईँको को लागि होइन जम्मा गर्नु पऱ्यो भने अर्थात् तपाईँलाई सहयोग गर्नु पऱ्यो भने तपाईँको फोन नम्बरहरू अर्थात् ब्याङ्क एकाउन्टहरू होइन,
हजुर। मेरो ब्याङ्क एकाउन्ट नम्बर छ, फोन नम्बर छ।
फोन नम्बर चाहिँ कति भनिदिनुहोस् त तपाईँको।
फोन नम्बर 9843269420।
हजुर,
9843269420।
ओके, त्यसमा चाहिँ तपाईँलाई डाइरेक्ट सम्पर्क गरेर होइन सहयोग गर्न सक्नुहुन्छ हाम्रो सहयोगी मनहरूले होइन।
हजुर सर, हजुर सर।
ओके, तपाईँको ब्याङ्क खाता पनि रहेछ होइन, ग्लोबल आइएमई ब्याङ्क चाबहिल ब्रान्चको छ उहाँको खाता चाहिँ। खातावालाको नाम चाहिँ EK1 Bahadur, BAHADUR Bahadur Shrestha.
बहादुर श्रेष्ठ।
अनि एकाउन्ट नम्बर चाहिँ 3707010004865 रहेको छ। हामी यसलाई स्क्रिनमा पनि राख्नेछौँ हाम्रो प्रिय दर्शकहरूको लागि। यो तपाईँको एकाउन्ट नम्बर हामी स्क्रिनमा पनि राखिदिन्छौँ।
हजुर
हस्, यहाँको समयको लागि thank you so much. अब यहाँ एकदमै हामी यस कार्यक्रम मार्फत नै के भन्न चाहन्छौँ भने यहाँको एकदमै स्वास्थ्य लाभको कामना गर्दछौँ।
धन्यवाद सर।
हामी भगवान्सँग प्रार्थना गर्दछौँ तपाईँको स्वास्थ्य एकदमै राम्रो होस् होइन।
हजुर
र तपाईँको लागि पक्कै पनि हाम्रो प्रिय दर्शकहरूसँग हामी एकदमै साँच्चीकै हात जोड्छौँ, दिल खोलेर आग्रह गर्दछौँ उहाँको जीवन बचाउनको लागि, उहाँले नयाँ जीवन पाउनको लागि तपाईँले सहयोग गरिदिनु होला दर्शकहरू।
हजुर, धन्यवाद सर।
किनभने भनिन्छ, एउटा भनाइ छ, मन्दिरमा गएर मन्त्र जप्ने ओठहरूभन्दा साँच्चीकै सहयोग गर्ने ती हातहरू, दुई पैसा नै किन नहोस्, सहयोग गर्ने ती हातहरू पवित्र हुन्छन् र महान हुन्छन्। ती तपाईँकै पवित्र हातको, पवित्र मनको, तपाईँको महान सहयोगको पर्खाइमा उहाँको जुन एकबहादुरज्यूको साँच्चीकै जीवनले तपाईँकै बाटो कुरेर बसिराख्नु भएको छ, जसले गर्दाखेरि तपाईँले जति सक्नुहुन्छ सहयोग गरिदिनुहोस्, सक्नुहुन्न एक सेयर गर्न भने यो भिडियोलाई कन्जुसाइ नगरिदिनु होला। यही आग्रह गर्दै आजको प्रस्तुतिबाट म तपाईँकै हर पलको सहायत्री अजय अलङ्कार पनि बिदा चाहन्छु। यहाँहरूको बाँकी पल शुभ बितोस्, सदैव खुसी रहनुहोस्। नमस्कार।
नेपाली गीत संगीत र स्रष्टा अनि ती भित्रका अनेकौं नालीबेली अब एकै ठाउँमा। अनलाइन सङ्गीत सरोवर.com। एकचोटि त हेर्नुहोस् सङ्गीत सरोवर.com।